आईसीसी T20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाल कतारसँग पराजित भएको छ। 123 रनको लक्ष्य लिएको कतारले 19.2 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेपछि नेपाल 4 विकेटले पराजित भएको हो। पहिलो खेलमा कतारसँग पराजित भएसँगै नेपालको ग्लोबल क्वालिफायरमा पुग्ने लक्ष्यमा धक्का लागेको छ। सिंगापुर स्थित इन्डियन एसोसिएसनको ग्राउन्डमा कतारका लागि इनाम उल हकले सर्वाधिक 41 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए पनि हार टार्न सकेनन्। करण केसीका नाममा 1 विकेट रह्यो। यसअघि पहिला ब्याटिङ गरेको नेपाल निर्धारित 20 ओभरमा 122 रनमा अल आउट भएको थियो। ज्ञानेन्द्र र पारसले 49 रनको कीर्तिमानी साझेदारी गरे पनि मध्यक्रममा ब्याट्सम्यान नचल्दा नेपाल सस्तैमा समेटिएको थियो। कतार आफ्नो दोस्रो खेलमा पहिलो जित निकाल्न सफल हुँदा नेपालले भने खराब सुरुवात गरेको छ। हारसँगै शीर्ष स्थानमा पुग्ने सम्भावना कमजोर बनेको नेपालले दोस्रो खेल भोलि मलेसियासँग खेल्नेछ।